यहाँदेखि माथि गयो अङ्कल हावा खानुहुँदैछ। यहाँतिर चाहिँ मेरो घर भयो भने म। हेलो, सेवा र नमस्कार, welcome अनि welcome back my YouTube channel। अनि आज चाहिँ तपाईँहरूसँग धेरै दिन बादमा भेट हुँदैछ। अनि आजको दिन चाहिँ तपाईँहरूले फुल इन्जोय गर्नुहुनेछ, किनभने म चाहिँ आएको छु ताप्लेजुङ थेचम्बु गाउँ। अनि यहाँदेखि म माथिल्लो गाउँ जाँदैछु, पल्लो गाउँ जाँदैछु। अनि तपाईँहरूलाई पनि म हाम्रो गाउँघर देखाउने नै छु। I hope कि हेरेर चाहिँ इन्जोय गर्नुहुनेछ। अनि आज चाहिँ धेरै दिन पछाडि आइरहेको छु। तपाईँहरूलाई पनि थाहा नै छ, आजभोलि चाहिँ म फेसबुकमा धेरै त्यो सानो सानो क्लिप रिल्सहरू लाउँछु नि त। अनि त्यो रिल्सहरू लाउँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने त्यसलाई एडिट गर्नु टाइम लाग्छ। अनि लङ भ्लगहरू चाहिँ त्यति साह्रो आइरहेको छैन, तर पनि माया गरिदिनु होला। यो बोरामा चाहिँ फुल छ, अनि यो फुल चाहिँ म बहिनीहरूलाई लगिदिँदैछु पर गाउँमा। उनीहरूले पनि फुल रोप्नु चाहिँ रहर गर्छन् नि त, त्यही भएर। म चाहिँ यहाँ आएँ। यहाँदेखि माथि गयो भने चाहिँ पुर्णे डाँडा, माथि पुर्णे डाँडा पुगिन्छ। अनि यहाँदेखि उता ढाँड गाउँ 4 नम्बर पुगेँ। हाम्रो गाउँको ढाँड गाउँ। ढाँड गाउँ चाहिँ किन भनेको होला भन्दा चाहिँ यो ढुङ्गाहरू धेर छ नि त। ढुङ्गाहरू धेर भएको कारणले गर्दा के भने ढाँड गाउँ। हाम्रो बसन्त अङ्कलको बाइक पनि त्यहाँभित्र छ बिचरा, कहाँदेखि त्यहाँ लाउनु भएछ अङ्कलले। अब यहाँदेखि चाहिँ म लागेँ हाम्रो गाउँघर। हिजो चाहिँ मैले घरमा फुल छाँटेको थिएँ, अनि त्यही फुलहरू चाहिँ फ्याँक्नुभन्दा चाहिँ यहाँ बहिनीहरूलाई दिन्छु भनेर लिएर आउँदैछु। लिएर लड्छु होला म झ्याम्मै। गएको यसरी कस्तो हुनु पर्यो हेर्नु त हाम्रो ठाउँ।
म गाउँलेको छोरी हुँ भन है।
हाम्रो केटीहरू, हामी चाहिँ हेर भगवान्।
ठुलो दिदीले पनि लाज लाग्नु थालेको।
भगवान्, यस्तो चाहिँ हामी मात्र हुन्छौँ होला होइन? गयौँ ल, जाउँ नानी।
एकछिन है, म पानी खान्छु।
यस्तो राम्रो ब्युटिफुल को हो भन्दा चाहिँ हाम्रै बिनी हुने। म पनि पानी खाएरै जान्छु। ल जाऊ। ल, हामी चाहिँ माथि खड्के डाँडा जाने भयौँ अहिलेको अहिले सल्लाह गरेर। तपाईँहरूलाई म त्यो ठाउँ देखाउँछु। म चाहिँ यहाँ आएको, यहाँ यो ठाउँमा। ओह, यहाँदेखि चाहिँ हाम्रो ठाउँ यस्तो राम्रो देखिन्छ। सेटै। अङ्कल हावा खानुहुँदैछ। यो चाहिँ काबेली नदी, नयाँ पुल, पुरानो पुल चाहिँ हटिसकेको छ। अनि यो चाहिँ काबेली बजार, त्यहाँदेखि यो चाहिँ मेची राजमार्ग है। यो चाहिँ देखिँदै गरेको चाहिँ यो माथि काबेली बजारदेखि माथिको गाउँ, हिन्दिया गाउँ, सिङ्गापुर बजार, यता उता खोल डाँडा देखिँदै रहेछ मजाले। ए, यो ठाउँ चाहिँ यस्तो मजाले डेभलप हुँदै गइरहेछ। अनि यहाँ चाहिँ हाम्रो अङ्कलै अनि अङ्कलको बुवा हुनुहुँदो रहेछ। यहाँ चाहिँ यस्तो मजाले यो चाहिँ सबै श्रमबाट अरे के, यो चाहिँ श्रम मतलब अब श्रम, त्यो श्रम पार्टीदेखि चाहिँ होइन, पार्टीगत चाहिँ होइन, तर सबै गाउँको मिलेर होइन अङ्कल?
सबै गाउँको मिलेर पटक पटक गरी तेस्रो पटकसम्म गर्दाखेरि यत्तिको भएको हो।
तिनचोटि चाहिँ यो सबै जुट्नु भएको अरे, तर तिनचोटिमै हेर्नु त यस्तो राम्रो भएको छ। मान्छेले चाह्यो भने जे हुन्छ। फर इक्जाम्पल यही, अनि यो यहाँले जति कामहरू गर्नुहुन्छ उहाँहरूको लागि खाजा व्यवस्थापन चाहिँ माथि सुकेन्द्र अङ्कलको बुवाले गरिराख्नु भएको छ अरे। राम्रो कुरा चाहिँ।
बुवा अनि अन्य त्यस्तै लाउरेहरूबाट सहयोग भइरहेको छ।
यहाँ काम गर्नेहरूलाई खाजा दिनु। कस्तो राम्रो कुरा हेर्नु त। अनि हाम्रो ठाउँ चाहिँ यो चाहिँ सबैभन्दा राम्रो लाग्ने ठाउँ थियो मलाई। यहाँदेखि चाहिँ कस्तो राम्रो भ्यू देखिन्छ। पछि चाहिँ यसको भविष्य राम्रो छ। पहिलादेखि नै म चाहिँ हेरिराख्ने हो क्या यो ठाउँ। कति मनपर्ने, मेरो घर अगाडि भएको म यस्तो बनाउँथेँ, त्यस्तो बनाउँथेँ भनेर सोच्थेँ। तर अहिले चाहिँ राम्रो कुरा चाहिँ अङ्कलहरूले चाहिँ फुल रोप्नु भएको छ यहाँ वरिपरि। गर्दै जानुहुँदैछ। अनि यो चाहिँ यस्तो हुन्छ व्यापार, अब जस्तो व्यवसाय गर्ने यहाँले यस्तो घर अगाडि चाहिँ यस्तो केही राम्रो चिजहरू बन्यो भने चाहिँ पछिसम्म आफूलाई राम्रो हुन्छ क्या ठाउँ।
अनि अर्को पूजा पनि हुन्छ यहाँ, संसारी पूजा वर्षमा दुई पटक गरिन्छ, उँधौली उँभौली पर्व मानेर त्यसरी।
अनि यहाँ चाहिँ पूजा गर्ने ठाउँ भएको कारणले गर्दा पछि पछि साकेलाहरू पनि नाच्न सक्छन् क्या, लिम्बूहरूको के राई लिम्बूहरूको जे पनि हुनसक्छ। लिम्बूहरूको नै भनौँ न, लिम्बूहरूको त यहाँ गरेको छैन, तर राईहरूको अनि लिम्बूहरूको सबै गरेर जस्तै यहाँ साकेलाहरू अनि उँधौली उँभौली पूजामा चाहिँ केही स्पेसल केही पनि हुनसक्छ क्या, किनभने अब चाडबाडहरू चाहिँ लोप हुँदै गएको छ नि त होइन अङ्कल? अनि राम्रो हुन्छ। यहाँ चाहिँ यस्तो राम्रो भ्यू देखिन्छ, पछि यहाँ यस्तो भ्यू टावर पनि बनाउन सकिन्छ लगानी भयो भने होइन?
हो, सकिन्छ, नसक्ने भन्ने कुरै हुँदैन।
यो म एउटा अब यस्तो लामो के हो त पनि यहाँ हेर्नु न कस्तो राम्रो छ यो ठाउँ। आजभोलि चाहिँ अब यहाँको जनताहरूको पनि भन्नु जस्तो नि अलिअलि अब दिमाग खुल्यो भन्नु जस्तो नि। अब यो भिडियो हेर्नुहुँदैछ भने चाहिँ रिसाउनुहुन्छ होला, तर अस्तिसम्म चाहिँ कति बन्जर थियो नि त। मलाई चाहिँ कस्तो मन पर्थ्यो यो ठाउँ। यसले चाहिँ मजाले व्यवस्थित गरेर यसो ढुङ्गाहरू मिलाइसक्नु भएको रहेछ। अनि यो चाहिँ पार्क जस्तो बनायो भने चाहिँ राम्रो हुन्छ, मलाई चाहिँ त्यस्तो लाग्छ है। यहाँदेखि पारि चाहिँ काबिलीहरू देखिन्छ। यहाँ चाहिँ संसारी पूजा गर्ने ठाउँ पनि हो कि फेरि। यो ठाउँ चाहिँ हेर्नु न कति राम्रो छ, मलाई कति मनपर्छ साँच्चै नै क्या। पहिला म कति सोच्थेँ यो ठाउँ, यहाँतिर चाहिँ मेरो घर भयो भने म कस्तो स्याहार्थेँ होला यो ठाउँ जस्तो लाग्थ्यो कि। तर अहिले चाहिँ यहीँ गाउँकोहरू सबैजना मिलेर यो ठाउँलाई चाहिँ व्यवस्थापन गर्दै जानुभएको रहेछ, व्यवस्थित हुँदै पनि छ, राम्रो कुरा चाहिँ। यहाँ हेर्नु मेरो बहिनीहरू यता हेरिदेऊ, एक एकजना भएर हेरिदेऊ न। अनि यस्तो राम्रो भएको छन्। अब भिडियो बनाइदिन्छु म यिनीहरूको खतरा खतरा।
अँ हो, यस्तो गर।
कुन गीतमा अरू स्टाइल गर।
हेर हेर, एकछिन टोलाऊ टोलायो।
बग्ने खोला रोक्न खोज्छु। आइ है आज केटी
खाइसकेपछि आउँछ भनेर नि त।
गयौँ ल काकी।
ल।
ल अब चाहिँ म गएँ यहाँदेखि, केटीहरू पनि त्यहाँ छन्। आज चाहिँ ढिलो भयो। हजुर बा ठिक छन् नि होइन? ल ल बस्नु ल। अब गयौँ हामी। यो ठाउँ चाहिँ पछि कस्तो बनिन्छ म तपाईँहरूलाई फेरि देखाउनेछु।
सँगले पुग्नु।
ओके, तिमीहरूले गर्दा आज मलाई यस्तो ढिलो भयो। ल जाऊ ल। हेर त कुखुरा चोर जस्तो भएर बोरामा सामान बोकेर। यो आउँछ आउँछ। ल ल जाऊ ल। यहाँ चाहिँ बाटोहरूतिर यसरी काम भइरहेछ नि त। टक्कसँगले हामी चाहिँ यहाँ आइपुग्यो। यस्तो छ अहिले चाहिँ बाटोको अवस्था। भोलि पर्सि बनेपछि त झन् राम्रो हुन्छ, अहिले मात्र हो क्या यस्तो। कहाँ पुगेर आउनुभयो?
कताबाट हजुर?
म यतै गाउँतिरबाट माथि। बाटो चाहिँ यस्तो भएको छ, नबोल एकछिन। यो काट्ने बेला भएको छ टक्कसँगले। अब म यो काट्छु अनि यिनीहरू पनि यो मलाई पर्खिरहेछन् मेरो निलकाँडाहरूले भन्नु जस्तो नि। अनि निलकाँडा काट्ने भाग चाहिँ मेरै हो, प्रायः अरू कसैले यो कैँची चलाउनु जान्नुहुन्न अरे, त्यही भएर मै काट्छु। भाइ बहिनी आफूभन्दा सानो सानो केटाकेटी हुनु चाहिँ राम्रो रहेछ भन्ने कुरा यहाँदेखि थाहा पाइन्छ। हेर्नु न यहाँ काम हराउनु चाहिँ फेरि।
मामा आएको अरे कि
अँ मामा लगाएको भाउजूले लास्टै गर्छिन हौ भनेर।
मिठाई नै नलैदिएर पो दुःख लागेको छ त। त्यो पनि भन्नु नि। भयो क्या चाहिँ?
भयो नानी, म आफै गर्छु। अब यहाँ मास्तिरको एकछिन त्यो उभिन ल, ऊ नै भयो नि। ल तपाईँको जिन्दगी यस्तै छ, राम्रोसँग गरी खानु है।
हुन्छ हजुर।
Bye bye. हो त्यसलाई चाहिँ त्यहाँ बिचमै हो है नानी, अलिक तलतिर।
हजुर तलै।
अँ हो, यहाँ यति लामो बढाउनै नदिएको नि खासमा त, के गर्नु र, काटै ढिलो भयो क्या काटै। अब हाम्रो घरमा चाहिँ भन्दाखेरि सुन्दाखेरि मन दुखाउँछन् होला केटाहरूले। यो भ्लग चाहिँ स्पेसल मेरो भाइ माइलालाई। अब कान्छाले त धेरै घरमा बसेर गरेको छैन।
अब यो कैँचीले म यस्तो मजाले काटिरहेको छु, यहाँ हेर्नु है, काटिरहेको छ। डेडी र माइलाले यो काट्नु सक्दैन, ड्यामो दिनु पर्यो क्या भाइ, तपाईँ पनि दिनु ल। अनि घर चाहिँ अब यहाँ रास हुन आँटिसकेँ। अब कान्छा त बाहिर कमाउनु गएका छन्, उसलाई त के छ र होइन। घर कसको? माइलोको। अहिले अब माइलै छ। अनि केटोहरूलाई अब यो काट्नु आउँदैन, मलाई नै पर्खिन्छन् भनेपछि यो बढेर कस्तो ठुलो भइसक्यो। मैले यत्रो यत्रो मात्र बनाउनु खोजेको नि यसलाई।
धेरै हल्को भइसकेको छ।
हजुर?
धेरै हल्को भइसकेको छ।
अँ, धेरै हल्को भयो, फेरि म काट्नु भ्याउँदैन नि त। त्यस्तो भयो।
यो घर चाहिँ फेरि उहाँकै हो, यहाँदेखि यता चाहिँ छुट्टिएर बस्नु भयो।
यो चाहिँ म छुटेर बस्नु
यो चाहिँ छुट्टिएर बस्नको लागि यो बनाएको हो।
बनाएको, तर अब म अझै छुट्टिनु सकेको छैन अहिले फिलहाल।
छुट्टिएर बस्न सक्नु भएन र फेरि मिसिनु भएको छ।
ए अनि तपाईँहरूलाई पनि त्यस्तो लाग्यो होला घर पछाडि के गरेको भनेर सोच्नुहुन्छ ल। यो चाहिँ अहिले हाम्रो गाउँमा झप्प पिच बन्दैछ कालपत्रे, त्यसको लागि चाहिँ यसो केटाहरूलाई झप्प राख्ने ठाउँ बनाइदिएको यहाँ। अब चिकन सिकन खानाहरू खाउँ भनेर यसो के भन्नु छ, आर्थिक पनि होइन कि हुन्छ होइन, के सहयोग भनिन्छ हौ कान्छा?
भ्लग बनाउनेहरूलाई थाहा होला नि त।
सहयोग भन्नु लागेको थिएँ, तर फेरि त्यति साह्रो सहयोग पनि होइन, दिदीले देख्नु भने चाहिँ लास्टै गाली गर्नुहुन्छ। अम्ला पर्नै आँटिसक्यो, यो उठाएन भने फेरि काँडाले घोच्छ। अब यो घरमा सिधा भाइहरूले केटी ल्याइहाल्नु पर्छ बिहे गरेर बुहारी, कि अब हाम्रै दिदीले बिहे गर्नु पऱ्यो भन्नु त, कि दिदीलाई नै बिहे गरेर आउनुपर्छ। अवस्था त्यस्तो खालको आयो ल। होइन मलाई साँच्चै तपाईँलाई भन्दा भने जस्तो कि भाइ, यो मलाई अलिक अप्ठ्यारै लाग्यो क्या, यो ठुलो बढिसकेको छ, फेरि यसको धार छैन नि त, यो धार बेगर काटेको
मामालाई अघि उद्यान लाउने हो नि।
होइन। उद्याउनु त भएको छ, तर यो यस्तोमा बस्दैन क्या, यसो ग्याप छ, यी हेर्नु त यहाँ ग्याप छ, नभए यसो सरक सरक काटिने हुन्छ नि त, त्यसो छैन। यस्तो गरेर थिचेर काट्यो भने मात्रै काटिन्छ, यस्तो छ क्या भाइ।
आँखा त कत्रो कत्रो नि।
आँखा त कुरा नगर। म अब यस्तो सोच्छु कि तर संसार देखिरहेको छु, अन्धकार छैन।
त्यही ठुलो आँखाले भयो नि।
यी ठुला आँखाले संसार देखिरहेछन् भयो मेरा लागि। आलु अब खाना सब्जी बनाउँछु, हेर्नु न यस्तो भयो यो चाहिँ।
उक्लेको झारु।
भनिराखेको हो फेरि अल्झ्यो तर।
अलि आत्तिन्छन् केटाहरू।
छोटो छोटो खाएर देखाइदेऊ है बेबी। लास्टमा भनेको चाहिँ फुलमा पानी लाउने रह्यो सट। यो फिज चाहिँ के को भने लुगा धोएको पानी हो नि त, नलाउनु भन्छन्, तर यो चाहिँ भर्खर भर्खर नयाँ हो नि त, नयाँ। आजको दिन चाहिँ यस्तै भयो। यहाँ आएर चाहिँ कति भ्लगहरू चाहिँ बनाउनु छुटफुट हुन्छ नि त, तर पनि I hope कि हेरेर चाहिँ इन्जोय गर्नुभयो होला भन्दै आजको यो भिडियोदेखि चाहिँ म बिदा हुन चाहेँ। Thanks for watching, bye bye.